हेलो welcome everyone है। आज चाहिँ हामी बीएमएस को अर्को टपिक है काय चिकित्सामा छौँ र काय चिकित्सा भनेर हामीलाई चाहिँ इन्टरनल मेडिसिन है, काय भनेको शरीर र इन्टरनल मेडिसिन चिकित्सा भनेको हाम्रो डायग्नोसिस अथवा मेडिसिन भनेर सम्झौँ है। इन्टरनल मेडिसिनमा छौँ र यो काय है, यसमा चाहिँ नर्मल्ली हाम्रो डाइजेस्टिभ फायर है, डाइजेस्टिभ फायर अनि धातु, धातु भनेको जुन हाम्रो सप्तधातु भनेर पढाएको थियौँ त्यसमा भएर हामीले डायग्नोसिस गर्छौँ है। र त्यो कुरामा हामीले यसको अगाडि भनेको डिजिज है, drugs for the different disease भन्ने टपिकमा हामीले अरू कुराहरू काय चिकित्साको पढिसकेका छौँ है। अब चाहिँ हामीले नर्मल्ली है इम्पोर्टेन्ट डिजिजहरू है, यसको नाम के भन्छ आयुर्वेदमा है, र यसमा चाहिँ मेनली है सिम्टम्स, साइन एन्ड सिम्टम्सहरू के हुन्छ है, यी कुराहरू, अर्को चाहिँ जेनरलाइज फिचरहरू के हुन्छ त्यो कुरामा आज डिस्कसन गर्छौँ है त। र फर्स्ट डिजिज भनेको के छ भन्दाखेरि हाम्रो प्रमेह है, प्रमेह छ, प्रमेहको बारेमा पढौँ है। फर्स्ट डिजिज हाम्रो के छ, प्रमेह है। लेख्दै जानु होला प्यारलली नोट है, प्रमेहको बारेमा छ है, प्रमेह है। प्रमेह भनेको के हो त भन्नुहुन्छ भने प्रमेह भनेको हाम्रो डायबिटिज मेलाइटस है। के हो? Diabetes mellitus. प्रमेह भनेको के छ भन्दाखेरि हाम्रो डायबिटिज मेलाइटस है। डायबिटिज मेलाइटसलाई हामीले के भन्छौँ? प्रमेह भन्छौँ है। डायबिटिज मेलाइटसलाई हामीले के भन्छौँ? प्रमेह भन्छौँ भनेर सम्झिनु पर्यो है। र यसमा के हुन्छ त भन्दाखेरि frequently passing of abnormal urine है। दुईवटा कुरा सोधेको छ। फ्रिक्वेन्ट युरिन फर्स्ट कुरो सम्झिन पर्ने, हजुरलाई थाहा छ, जस्ट के सम्झिनु पर्यो, डायबिटिज मेलाइटस भनेको प्रमेह हो, फ्रिक्वेन्ट युरिन हुन्छ, एकदम पिसाब लागेको लागेको हुनसक्छ। अर्को भनेको के हुनसक्छ, वन्ड हिलिङ, हजुरको कुनै घाउ भएको छ भने that's healing is very late है त, हाम्रो यो निको हुनलाई एकदमै टाइम लाग्छ है, वन्ड हिलिङ is late भनेर सम्झिनु होला है त। अब यसलाई के सर्टकट छ त, प्रमेह र डायबिटिज भनेर सम्झिनुहुन्छ भने बी है। कसरी सम्झिनुहोस् भन्दाखेरि प्रमेह छ है, एमबाट मेह छ, मेह भनेको के त, स्विट, मिठो, यसरी रिलेट गर्नु होला है। प्रमेहको बारेमा हामीले पढ्यौँ है। अब यस्तो अर्को डिजिज हामीले के पढ्छौँ भन्दाखेरि राजक्षमा है। राजक्षमा यो पनि एकदमै इम्पोर्टेन्ट डिजिज हो है, एकदमै इम्पोर्टेन्ट डिजिज हो। यसमा हामीले पढ्छौँ है राजक्षमा, राजक्षमा भनेर लेख्नुहोस्। राजक्षमामा के हो त? राजक्षमा भनेको फर्स्ट कुरो भनेको टिबी है, राजक्षमा भनेको टिबी हो। अब यो चाहिँ केले गर्दा हुन्छ भनेर सोधेको छ र यसलाई के पनि भन्छ भन्दाखेरि सोधेको question king of all disease है, किङ अफ अल डिजिज है, सोधेको क्वेसन हो है। राजक्षमामा किङ अफ अल डिजिज भनेर है एकदमै सोधेको क्वेसन हो है। र यसमा अर्को मेजर सिम्टम भनेको हाम्रो है क्षय भनेर लेख्नु होला, क्षय है, यो पनि सोधेको क्वेसन हो, क्षय भनेर पनि सोध्छ टिबीको है, क्षय हुन्छ, लस हुन्छ सबै कुराको भनेर सम्झिनु होला। अब आउँछ हाम्रो मूत्राघात है। अर्को कुन छ हाम्रो डिजिज, मूत्रघात है। मूत्रघात भन्ने बित्तिकै नाममै छ है। अर्को डिजिज हाम्रो के छ, मूत्रघात। मूत्रघात भनेको के त भन्नुहुन्छ भने मूत्रघात भनेर सम्झिनुहोस् है। मूत्रघात भनेको के भन्दाखेरि मूत्र छ भनेको युरिनेरी है, युरिनेरी डिसफङ्सन। यसले के गर्छ, रिटेन्सन अफ युरिन, हाम्रो जुन युरिनको रिटेन्सन हुन्छ त्यसमा के गर्छ, कमी गराउँछ अथवा सप्रेसन अफ युरिन है, युरिन रिटेन्सनसँग रिलेटेड भयो है। के भयो, युरिन रिटेन्सन। अर्को भनेको के भन्दाखेरि हाम्रो सप्रेसन अफ युरिन, हामीले के गर्छौँ है, पिसाब आयो भने पिसाब च्यापेर राख्छौँ, that's suppression of युरिनले गर्दाखेरि के हुनसक्छ, मूत्रघात हुनसक्छ है। यो भनेको युरिन रिटेन्सन र सप्रेसन अफ युरिनले हुने भनेको मूत्रघात हो है त। अब अर्को यसलाई के पनि भन्छ मूत्रघातलाई भनेपछि डिसयुरिया है, डिसयुरिया, डिफिकल्टी इन युरिनेसन है, डिसयुरिया भनेर पेनफुल युरिनेसन पनि भन्छौँ है। यति कुरो हाम्रो प्रमेह पढ्यौँ, राजक्षमा पढ्यौँ, मूत्रघात पढ्यौँ है। अब हामीले के पढ्छौँ भन्दाखेरि है कुष्ठ है, कुष्ठ अर्को एकदम इम्पोर्टेन्ट डिजिज भनेको कुष्ठ। कुष्ठमा हुन्छ हाम्रो के स्किन डिजिज है, नर्मली के हुन्छ स्किन डिजिज है, कुष्ठमा हुन्छ स्किन डिजिज भनेर सम्झौँ, स्किन डिजिज भनेर हुन्छ। यसमा चाहिँ हजुरको सोध्छ महाकुष्ठ कति हुन्छ है, महा भनेको ठुलोवाला, क्षुद्र कुष्ठ कति हुन्छ है, क्षुद्र XUDRA भनेर लेख्नु, क्षुद्र कुष्ठ। महाकुष्ठ हुन्छ 7वटा, क्षुद्र कुष्ठ हुन्छ कतिवटा, 11वटा है। यसरी चाहिँ सम्झिनु होला है त, कुष्ठको बारेमा एकदम इम्पोर्टेन्ट छ। अब अर्को के छ भन्दाखेरि कृमि है, कृमि भनेर सम्झिनु होला है त, कृमि छ है, कृमि। कृमि भनेको के हो त भन्नुहुन्छ भने कृमि भनेको हाम्रो हेलमिन्थ इन्फेक्सन है, हेलमिन्थेस भन्छौँ जुन, हेलमिन्थको इन्फेक्सन, हेलमिन्थेस डिजिज भनेर सम्झिनुहोस् है, हेलमिन्थ डिजिज भनेर सम्झिनु होला है। र टोटल टाइप अफ कृमि कतिवटा छ भनेर सोध्छ है, के भने टाइप्स अफ कृमि, टाइप्स अफ कृमि कतिवटा भनेर सोध्यो भने it's always 20। यो 2066 मा आएको क्वेसन हो है। 20वटा हुन्छ कृमि डिजिजहरू भनेर सम्झिनु होला है त। अब अतिसार है, अब के छ हाम्रो अतिसार। अर्को डिजिज छ हाम्रो के भन्दाखेरि अतिसार। अतिसार है। अतिसारमा के बुझ्नु पर्यो त? मेन कुरो अतिसार भनेको के हो भन्दाखेरि अतिसार भनेको हाम्रो हो डायरिया है। अति के हुन्छ, एकदमै अति भइरहेको हुन्छ है, एकदमै नर्मल्ली फ्रिक्वेन्ट के हुन्छ, फ्रिक्वेन्ट स्टुल, अति स्टुल भनेर सम्झिनुहोस्। फ्रिक्वेन्ट स्टुल भनेको अतिसार है। अब यसमा के हुन्छ, एक्सेसिभ एन्ड फ्रिक्वेन्ट पासेज है। नर्मल्ली के हुनु पर्यो, फ्रिक्वेन्ट एन्ड एक्सेसिभ भनेर सम्झिनुहोस् है। फ्रिक्वेन्ट एन्ड एक्सेसिभ है, frequent and excessive abnormal stool भनेर सम्झिनुहोस्। एबनर्मल स्टुल है, इन वाटरी भन्छौँ है, यो कुरा पनि सम्झिनु होला है त। अब आउँछ अजीर्ण है, अर्को आउँछ अजीर्ण। के हो त अजीर्ण भनेको भन्नुहुन्छ भने इन्डाइजेसन है। अजीर्ण भनेको के हो, इन्डाइजेसन भनेर राख्नु होला है। अजीर्ण भनेको इन्डाइजेसन है। यो केले गर्दा हुन्छ भनेको हाम्रो पित्त, जुन हाम्रो पित्त छ, पित्त भनेको डाइजेस्टिभ फायर है, डाइजेस्टिभ फायर भनेर सम्झिनुहोस्। डाइजेस्टिभ फायर के हुन्छ, ल्याक हुन्छ है, यसले गर्दाखेरि के हुन्छ, हाम्रो अजीर्ण हुन्छ भनेर सम्झिनु होला है। अब अरू डिजिजहरू के के छन् त है, अब अरू डिजिजहरू के के छन् त, अरू डिजिजहरू पनि एकदमै इम्पोर्टेन्टहरू है। अब अर्को एकदम इम्पोर्टेन्ट डिजिज भनेको के हो भन्दाखेरि हाम्रो प्रवाहिका है। के छ, प्रवाहिका। के हो त प्रवाहिका भनेको भन्नुहुन्छ भने प्रवाहिका भनेको डिसेन्ट्री, प्रवाहिका भनेको डिसेन्ट्री है। प्रवाहिका भनेको के हो, डिसेन्ट्री हो है। यो केले गर्दा हुन्छ सोध्छ क्वेसनले। के हुन्छ भन्दाखेरि कफ भिटिएट भयो भने है, कफको भिटिएटले गर्दा हुन्छ, कफ एकदमै बढ्यो भने हुन्छ है। र वात है, कफ भिटिएट प्लस वात भिटिएट है, वात कफ र वात भिटिएट भयो भने के हुन्छ, प्रवाहिका हुन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन छ है, इम्पोर्टेन्ट क्वेसन छ। र है यसलाई भन्छौँ हामीले के भन्दाखेरि प्रवाहिका है, यसको नाम डिसेन्ट्री हो है। अर्को भनेको के छ त, अर्को डिजिज कुन हो त भन्दाखेरि अर्को डिजिज हो हाम्रो ग्रहणी है। ग्रहणी यो नि एकदम इम्पोर्टेन्ट छ है। ग्रहणीमा हामीले के पढ्ने हो, ग्रहणी के हो भन्नुहुन्छ भने ग्रहणीमा हामीले पढ्छौँ के भन्दाखेरि इन्टेरोप्याथी है, इन्टेरोप्याथी, टपिकल इन्टेरोप्याथी के भन्छौँ, टपिकल इन्टेरोप्याथी है, इन्टेरोप्याथी भनेर भन्छौँ। यो नर्मली जिआईसँग रिलेटेड हो है, जिआईसँग है। हेर्नु त जी भनेर सम्झिनु होला है। के हुन्छ, इम्प्रोपर एब्जर्प्सन, इम्प्रोपर एब्जर्प्सनले गर्दा हुन्छ हामीलाई है ग्रहणी भनेर सम्झिनु होला है त। इम्प्रोपर एब्जर्प्सनले गर्दा हुन्छ टपिकल इन्डेम्टी है त। अब आउँछ हाम्रो अर्श, एकदम इम्पोर्टेन्ट डिजिज है, अर्श है। अर्श भनेको के त भन्दाखेरि अर्श हामीलाई भन्छौँ पाइल्स अथवा हेमोरोइड्स है, हेमोरोइड्स भन्छौँ है, पाइल्स अथवा हेमोरोइड्सलाई भन्छौँ हामीले अर्श है। यसमा के हुन्छ भन्दाखेरि एकदम है एनल रिजनमा हाम्रो के हुन्छ, ब्लिडिङ पेन, इरिटेसनको कुराहरू है। के हुन्छ, एनल पेन है, एनल पेन ब्लिडिङको कुराहरू हुन्छ है, एनल पेन ब्लिडिङ यिनीहरूको कुराहरू चाहिँ अर्शमा हुन्छ भनेर सम्झिनु होला है त। अब आउँछ पाण्डु है, कुन डिजिज, पाण्डु है। पाण्डुमा के हुन्छ त भन्नुहुन्छ भने पाण्डुमा हाम्रो पर्छ, पाण्डु डिजिज भन्ने बित्तिकै हाम्रो के त भन्दाखेरि यसलाई भन्छौँ प्यालर अथवा एनिमिया। के भन्छौँ, एनिमिया अथवा प्यालर, प्यालर चेक गर्ने भन्छौँ। प्यालरले हामीलाई के हुन्छ, एनिमियाको डायग्नोसिस हुन्छ है। यसमा के हुन्छ भन्दाखेरि whitish discoloration of skin and mucous membrane है, व्हाइटिस डिस्कलर अफ स्किन है, व्हाइटिस डिस्कलरेसन अफ स्किन, अर्को भनेको म्युकस मेम्ब्रेन है, एन्ड म्युकस मेम्ब्रेन है।
केले गर्दा त यो केले गर्दा हुन्छ भन्नुहुन्छ भने डिक्रिज हेमोग्लोबिनले गर्दा है। डिक्रिज हेमोग्लोबिनले गर्दाखेरि whitish discoloration of skin and म्युकसको हुन्छ है त, म्युकस मेम्ब्रेन है, म्युकस मेम्ब्रेनको व्हाइटिस डिस्कलरेसन यिनीहरू चाहिँ पाण्डुमा हुन्छ है। र यो केले गर्दा हुन्छ पनि सोध्छ, कज्ड बाई स्यालोइङ है। केले गर्दा हुन्छ भन्दाखेरि सोइल स्यालोइङ है, माटो खाएर है, माटो कहिलेकाहीँ माटो इन्गल्फ गरियो भने पनि के हुन्छ, सोइल स्यालोइङ हुन्छ है। जे जे लेख्दैछु सबै पास्ट क्वेसनमा छ है। सो एकदम इम्पोर्टेन्ट छ, पढ्न नछुटाउनु होला है, पढ्न नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट छ। पाण्डु, अर्श है, सबै कुरा एकदमै इम्पोर्टेन्ट छ है। अब अर्को डिजिजमा जाऊँ हामी है, अर्को डिजिजतर्फ जान्छौँ, कामला है। अब अर्को डिजिज भनेको के छ हाम्रो, कामला है। कामलामा के पढ्ने त, कामलामा के छ भनेर सम्झिँदाखेरि कामलामा छ हाम्रो जन्डिस है, जन्डिस भनेर सम्झिनु पर्यो है। कामलामा छ हाम्रो जन्डिस है। जन्डिस भयो, जन्डिस भइसकेपछि यसले चाहिँ येल्लोइस डिस्कलरेसन हुन्छ भन्ने कुरा हजुरलाई थाहा छ है। अर्को भनेको यो के हो, पित्त प्रधान रोग हो। के हो, पित्त प्रधान रोग है। यो के हो, पित्त प्रधान रोग हो। पित्त प्रधान रोग भनेको के त भन्दाखेरि यसको पित्त भन्ने बित्तिकै के हुनु, हामीले के गर्नुपर्छ, विरेचन है, विरेचन गर्नुपर्छ भनेर। वात भनेको हाम्रो नर्मल्ली कफ भएको भए के गर्थ्यौँ, वमन गर्थ्यौँ है। अनि वात भएको भए विष बस्ती गरे जस्तै पित्त भइसकेपछि हामीले यसको शोधन गर्नलाई के गर्नु पर्यो, विरेचन गर्नु पर्यो है। र अर्को सोध्छ colour of stool in obstructive jaundice is है, फिक्स क्वेसन हो है। Colour of stool in obstructive jaundice है, कलर अफ स्टुल चाहिँ कस्तो हुन्छ अब्स्ट्रक्टिभ जन्डिसमा भनेर सोध्छ है। के हुन्छ भन्दाखेरि क्ले वाइट है, क्ले वाइट हुन्छ, क्ले वाइट है। अदर जन्डिसमा के हुन्छ, ब्ल्याक हुन्छ है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। अब्स्ट्रक्टिभ जन्डिसमा कस्तो हुन्छ भनेर डायग्नोसिस पोइन्टको हिसाबले पनि एकदम इम्पोर्टेन्ट छ। क्ले वाइट हुन्छ, अदर जन्डिसमा वाइट हुन्छ भनेर सम्झिनु होला है त। अब अर्को भनेको हाम्रो के छ भन्दाखेरि दाहा भयो है। अर्को एकदम इम्पोर्टेन्ट डिजिज भनेको हाम्रो के छ, अर्को एकदमै इम्पोर्टेन्ट डिजिज भनेको हाम्रो अपस्मार है। के हो, अपस्मार भनेर सम्झिनु होला है, अपस्मार भनेर सम्झिनु होला। अपस्मारमा हामीले के पढ्छौँ त, अपस्मार भनेको के हो त भन्नुहुन्छ भने इपिलेप्सी है। यो 2071 को क्वेसन हो। इपिलेप्सी, अपस्मार भनेको के, इपिलेप्सी, अपस्मार, मार भनेको इपिलेप्सीले मर्छ, अपस्मार भनेको इपिलेप्सी हो भनेर याद हुन पर्यो है। यसमा के हुन्छ भन्दाखेरि लस अफ कन्सियसनेस है। नर्मल्ली के हुन्छ, लस अफ कन्सियसनेस। अपस्मार भन्ने बित्तिकै लस अफ कन्सियसनेस अथवा मेमोरी, यो चाहिँ हाम्रो अपस्मारमा पर्छ है। अब यही सँगसँगै अर्को कुन डिजिज छ भन्दाखेरि है, उन्माद पनि छ, उन्माद खासै हजुरले साइकोसिस भनेर पढ्न पर्दैन। अरू हामीले पढ्न पनि क्वेसन सोध्ने भनेको गुल्म है, गुल्मबाट पनि एकदम क्वेसन सोधिरहेको हुन्छ। गुल्म भनेको के त, फर्स्ट कुरो बुझौँ। गुल्म भनेको एब्डोमिनल लम्प है, मैले लम्प याद गर्नुहोस् भनेको थिएँ, एब्डोमिनल लम्प है। एब्डोमिनल लम्प, लम्प भनेको के हो भन्दाखेरि एउटा मासुको फोका जस्तो, that's abdominal lump भन्छौँ है। र रक्तज गुल्म अकर्स अन्ली इन लेडिज, यो एकदम इम्पोर्टेन्ट छ है। के सोध्छ, रक्तज गुल्म इन लेडिज अन्ली, रक्तज गुल्म चाहिँ कहाँमा हुन्छ, लेडिजमा मात्रै हुन्छ भनेर सम्झिनु होला है। अर्को के छ भन्दाखेरि अस्मरी, अस्मरी छ है त। अस्मरी भनेको के त, अस्मरी भनेको हाम्रो स्टोन है। स्टोन पनि मेनली चाहिँ के भन्छौँ भन्दाखेरि युरिनरी स्टोन, किडनी ब्ल्याडर है। के त, किडनी ब्ल्याडर है, यो चाहिँ है, यो चाहिँ हाम्रो यसलाई के भन्छौँ, अस्मरी भन्छौँ है। अब अर्को आउँछ के भन्दाखेरि आमबात अथवा रिमेटोइड आर्थराइटिस है। एकदम खतरा डिजिज भनेको हाम्रो आमबात है, आमबात। अर्को भनेको के भन्छौँ यसलाई, रिमेटोइड आर्थराइटिस है। लेख्दै जानु होला है, रिउमेटोइड भनेर है त। के गर्नु होला, रिउमेटोइड आर्थराइटिस है, आर्थराइटिस भनेर लेख्दै जानु होला है। रुमेटोइड आर्थराइटिस भनेको के त भन्दाखेरि हाम्रो आमबात हो भनेर सम्झिनु पर्यो है, आमबात हो। अनि सोधेको 2009-29मा। अर्को भनेको यसमा के हुन्छ भन्दाखेरि वात एन्ड कफ है, वात एन्ड कफ is प्रिडोमिनेन्ट है। यसमा के हुन्छ है, यसमा के हुन्छ भन्दाखेरि वात हुन्छ है, र अर्को के हुन्छ भन्दाखेरि कफ है, वात एन्ड कफ है, वात एन्ड कफ चाहिँ प्रिडोमिनेन्ट हुन्छ भनेर सम्झिन पर्यो। वात र कफ चाहिँ नर्मल्ली प्रिडोमिनेन्ट हुन्छ भनेर आमबातमा सम्झिन पर्यो हजुरले है। अब अर्को के हुन्छ त, वात एन्ड होइन, वात एन्ड कफ प्रिडोमिनेन्ट त भइसक्यो, अब आमबात नै पढ्यौँ हामीले। अर्को सोधेको भनेको अम्लपित्त है। अम्लपित्त भनेको के हो त भन्नुहुन्छ भने अम्लपित्त भनेको हाइपर एसिडिटी अथवा ग्यास्ट्राइटिस है, हाइपर एसिडिटी है। अम्लपित्त भनेको हाइपर एसिडिटी। र यसबाट सोध्छ के त भन्दाखेरि है, यसको सिम्टम्सहरू एकदमै इम्पोर्टेन्ट है। ग्यास्ट्रिकको सिम्टमहरू ख्याल गर्नु होला है। के हुन्छ त ग्यास्ट्रिकमा भनेपछि नर्मल्ली के हुन्छ, एकदमै के हुन्छ, बर्निङ सेन्सेसन है, बर्निङ सेन्सेसन कहाँ त भन्दाखेरि चेस्टमा है। फर्स्ट सिम्टम भनेको एकदम इम्पोर्टेन्ट। अर्को भनेको एनोरेक्जिया है, भोक लाग्दैन खासै, एनोरेक्जिया है। अर्को भनेको के भन्दाखेरि एसिडिक इरप्सन है, कस्तो डकार आइरहेको हुन्छ, एसिडिक इरप्सन है। तिनटै क्वेसन सोधेको क्वेसन हो है। PYQ है, एपिटाइट लस भनेर लेखिदिन्छु, एपिटाइट लस है। यो कुरो चाहिँ एकदम इम्पोर्टेन्ट छ अम्लपित्तमा है त, अम्लपित्तमा एकदमै इम्पोर्टेन्ट छ है। यति कुराहरू चाहिँ हजुरले एटलिस्ट ख्याल गर्नु होला, अरू कुरा हामीले चार्टमा पढिसकेका छौँ है।